श्रोताबिन, हामीसँग राई माइला तथा नलेखिएको भोलि शीर्षकमाथि आज राई माइला शीर्षकमा दोस्रो प्रकरणमा हामी यहाँ मेरो सह उद्घोषिका दीप्ति विश्वकर्मा गोरुबथानकी अनि म रुदेन लेप्चा कालिम्पोङबाट अनि मसँग जेन गोर्खाका युवाहरू तथा सम्पूर्ण कालिम्पोङका धेरै जग्गाका युवाहरू अनि मसँग विशेष आज यसै विषयमाथि चर्चा परिचर्चा गर्नलाई हाम्रा पाहुना बनेर आउनुभएका हाम्रा गेस्टहरू बहिनी लम्मु भोटिया, दधिराम पोखरेल अनि बबुवा भनेर ज्यादा चिन्छ र मैले उहाँलाई बबुवा भने र यसरी हामी यसरी छौँ। विशेष आजको मुख्य यस एपिसोडमा हामी जम्मा भए, यस कार्यक्रममा जम्मा भएको र एउटा विशेष मेसेजमाथि हामी आएको विशेष कुराहरू र यस विशेष विषयमाथि यहाँ भेला भएका छौँ। त्यो कुरा हो राई माइलाले गाउँ छोडेछ र राई माइलाले गाउँ छोडेर गएपछिको एउटा वातावरणमाथि चर्चा परिचर्चा गर्न लागिरहेको छ। राई माइला जसरी गीतको आशयले स्पष्ट हुन्छ, राई माइलाले गाउँ छोडेर कतै गयो, त्यसको मुख्य कारणहरू गीतभित्रको आशयलाई बुझी लाउँदाखेरि हामी यसै सजिलो अनुमान लगाउन सक्छौँ। त्यो राई माइला गाउँ छोडेको त्यसै होइन, अभाव थियो, अविकसित थियो अनि सबै प्रकारको त्यो सबै प्रकारको तकलिफले ग्रस्त एउटा बस्तीबाट सायद त्यो राई माइला गाउँ छोडेर अब सहरतिर या त विकसित ठाउँतिर आकर्षित छ अनि ऊ गाउँ छोडेर जाँदैछ। हामीले जेनरल पर्सेप्सनमा पनि यसरी नै बुझेका छौँ, मानिसहरू ज्यादातर बस्तीबाट होस् अविकसित ठाउँबाट विकसित ठाउँतिर जाँदा पलायन हुँदा विशेष त्यही कारणले छोड्यो होला, दुःख पायो छोड्यो, केही नभयो छोड्यो अनि सबै प्रकारको अभावले ग्रस्त हुँदाखेरि गाउँलाई छोड्नै पर्छ भन्ने बाध्यताले उसले आफ्नो गाउँ जुन ठाउँमा जन्म्यो हुर्क्यो, पिता पुर्खाले बनाइराखेको सिँचिराखेको जमिनहरूबाट ऊ अब पलायन हुन थाल्यो, बाहिरी गयो। एउटा समस्या यसै देखेको छौँ र हामी धेरै गोर्खाहरू यो पहाडमा यसै विषय लिएर त्रासित छौँ, विशेष त्रासित छ। यही विषयको चर्चा परिचर्चा छ। यो विषय के हो त, आज हामी त्रिकोणीय रूपमा यसलाई अध्ययन पनि गर्ने उद्देश्य राखेका छौँ। राई माइला के हामी मात्रै छौँ या अरू जातिसँग पनि त्यस्ता राई माइलाहरू छ जसले त्यस ठाउँमा दुःख देखेपछि त्यो ठाउँमा जीवनलाई बनाउने कुनै स्कोप नपाएपछि उनीहरू पनि राई माइला बनेर अर्को जग्गातिर सरुवा भए, अर्को जग्गातिर आए। यसै विषयको खन्तलास र त्यस विषयको रिसर्च नै आजको प्रकरणको मुख्य विषय हो र हामी तपाईँहरू सम्पूर्णलाई फेरि पनि यस कार्यक्रममा स्वागत जनाउन चाहन्छौँ। अनि म यसै प्रकरणमाथि पहिला विशेष हामी तिनवटा एङ्गललाई मैले अघि भने, एउटा राई माइला राई माइलीको रूपमा जसले एउटा गाउँ छोडेर गएकी छ, ऊ बेङ्गलोर गई, त्यस ठाउँमा ट्रेनिङ गरी केही वर्ष त्यहाँ नोकरी गएपछि ऊ स्किल बनेपछि दक्ष बनेपछि घर फर्की अनि कालिम्पोङमा आए अनि त्यस विषयमा उसले जहाँ जे सिके त्यस विषयमा यहाँ बिजनेसका स्कोपहरू खोजी अनि ऊ एउटा अहिले दक्ष र एउटा सफल एउटा लेडीको रूपमा काम गरिरहेको छ। त्यो चाहिँ माथि हामीले एउटा वृत्तचित्र बनाएको छ, त्यस भिडियोलाई पहिला हामी हेर्नेछौँ।
I think मैले 15 इयर्स जस्तो चाहिँ मैले 15-20 इयर्सहरू जस्तो चाहिँ मैले बाहिर नै काम गरेँ। 2010मा चाहिँ मैले यहाँ आएर चाहिँ रोज सेलुनमा एउटा ट्रेनर बनेर मैले काम गरेँ। म आफैले पनि यही जग्गामा म एउटा सानो दोकान खोल्नु सक्छु होला भन्ने चाहिँ मेरो एउटा इच्छा आयो र किनकि अब त्यत्रो वर्ष मैले काम गरेँ बाहिर, तर त्यसले गर्दाखेरि चाहिँ अब यहाँनिरै आएर पनि अब म एउटा राम्रोसँगले काम गरौँ भनेर अब अरूहरूलाई पनि गर्नु सकौँ, आफ्नो पहिचान बनाऊँ भनेर चाहिँ मैले 2011मा चाहिँ मैले स्टार्ट गरेको। डम्बर चोकमा प्यालेडम बिल्डिङ छ, प्यालेडम बिल्डिङमा चाहिँ मैले फर्स्ट स्टार्ट गरेको थिएँ। म र मेरोमा एउटा आन्टी थियो, छिरिङ आन्टी, छिरिङ भोटिया आन्टी, ऊ छ, उसले चाहिँ मलाई धेरै हेल्प गरेको छ। त्यति बेला मैले स्टार्ट गरेको 5000 रेन्ट पर मन्थमा 5000 रेन्टमा गरेको थिएँ र त्यहाँदेखि गरेको चाहिँ 60,000मा चाहिँ मैले एउटा सेलुन खोलेको थिएँ त्यो टाइममा 2011मा। त्यसरी नै गर्दै गर्दै जाँदा मैले अब ट्रेनिङहरू पनि गराउन सिकेँ, ट्रेनिङहरू पनि गराउँदै थिएँ यहाँको नानीहरूलाई जो चाहिँ 11-12 पास गरिसकेकोहरूलाई। एउटा चाहिँ मेन थिङ चाहिँ के छ भने चाहिँ अब जति पनि म यो फिल्डमा आएँ त्यसमा चाहिँ यहाँकै बहिनीहरूलाई मैले काम सिकाएको थिएँ।
त्यो बहिनीहरूले नै अहिले मलाई यतिसम्म चाहिँ ल्याउनु चाहिँ उनीहरूको धेरै हात छ। त्यो स्टाफहरूले मलाई लकडाउनमा पनि मलाई साथ छोडेन। यहाँ आएर मैले एउटा दोकान खोलेँ। जब त्यहाँनिर आउँदाखेरि चाहिँ एउटा केटाकेटीको सलुन नै ओपन गर्नु लागि मैले सोचेँ युनिसेक्स केटाहरूको खोल्ने। त्यहाँनिर चाहिँ चल्दैछ। अहिले बहिनीहरूले पनि साथ छोडेको छैन, उनीहरू पनि हामीसँगै छँदैछ। यो फिल्डमा अब जस्तो यो फिल्ड चाहिँ अब जसले सिकिराखेको छ भने यो कसैले खोसेर लाने होइन, यो फिल्ड चाहिँ बुझ्यौ। सो त्यसले गर्दाखेरि अब सानो उनीहरूले सिक्यो भने त एकदमै राम्रो हो। र हामी जे पनि सिकाउँछ उनीहरूको फ्युचरको लागि। जति पनि मैले अहिलेसम्म ट्रेनिङ गरेको झन्डै मोर देन त भइसकिसकेको छ, बेसी छ। उनीहरूले आफू आफू गरेर खाइराखेको छ। अब इक्जाम्पल दिउँ, मेरै दुईजना स्टाफहरू हेर, उनीहरू यहीँनिर सिक्यो, यहीँनिर गरिरहेछ। उनीहरूको अहिले स्यालेरी बाहिरभन्दा पनि यहीँ बाहिर जति स्यालेरी पाउने उनीहरूले यति नै स्यालेरी यहाँ पाइरहेको छ।
सो राई माइला भन्ने बित्तिकै हामी अर्कै प्रकारले हेर्ने गर्छौँ है, जसमा कि राई माइला जस्तो शब्द आउँछ त्यस्तै हामी सोच्छौँ कि अब उसलाई चाहिँ दुःख छ या उसले के गर्नु सकेको छैन, ऊ बाहिर जानु पर्दैछ र बाहिर जाँदाखेरि अब उसलाई त्यही नजरले हामी हेर्छौँ। उहाँहरूले आफ्नै क्षेत्रमा एउटा आफ्नो आइडेन्टिटी र आफ्नो झन्डा गाडेर जुन चाहिँ आफ्नो आइडेन्टिटी बनाउनु भएको छ, फर्स्ट अफ अल त huge round of applause for them. यो विषय चाहिँ हामीलाई कहाँ लाग्दैछ भन्दाखेरि राई माइलाको यो जुन चाहिँ विषय छ यो अलिकति न अलिकति काहीँ न काहीँ हामीलाई अन्टरप्रेनरसिपको जर्नीमा हामीलाई धकेलेर लाँदैछ क्या। सो म बाध्य परेँ अरू कसैलाई होइन, सर्वप्रथम त म फर्स्ट सरलाई नै सोध्न चाहन्छु, यो राई माइलाको जुन चाहिँ जर्नीहरू विषयमा चाहिँ तपाईँको चाहिँ के पर्सेप्सन छ?
राई माइला गीत निक्ल्यो, त्यो गीत सँगसँगै झन्डै पहाडमा भैयाहरूले सबै कब्जा गरिसकेको गीत पनि निक्ल्यो, साहित्य एआई सङ्घ थियो। मानिसहरू त्रासित बने त्यो गीतहरू लिएर यहाँका नेताहरूलाई कोसे पनि कि राई माइलाहरू त्यसै बनेन, यहाँको नेतृत्वहरूको जिम्मेदार छ। त्यसरी नेतृत्वहरूको कारणले गर्दा धेरै राई माइला लमु जस्तो राई माइलीहरू जन्म्यो, त्यो कारणले यस ठाउँबाट भाग्न थाल्यो, बाहिरिँदैछ। यो त्रासको विषय हो भनेर समाज नै के अतालिए भनौँ न, हो त्रासित बने।
एकदम
त्यो कारणले गर्दाखेरि अब म त्यो कुरालाई कसरी हेर्छु भन्दाखेरि त्यसो भए राई माइला हामी मात्रै छौँ एउटा प्रश्न उठ्छ। पहिला सुरु हाम्रो राई माइला राई माइली बनिरहेको क्रममा यो हामीभन्दा अरू जाति राई माइलालाई राई माइली छ कि छैन, जसले उसको समाज, उसको जाति, उसको धर्म, उसको क्षेत्रलाई छोडेर उनीहरू पनि पलायन भयो, पार्टिकुलर जग्गा गयो।
यहाँ आएर राई माइला
यो बबुवालाई लिउँ, एउटा सिम्पल कुरा, बबुवा हाम्रो जाति होइन, उसलाई मैले कहिले पर्सनल भेट गर्ने क्रममा कहिले कहिले ऊ भन्ने गर्छ हाम्रो यो तेस्रो पुस्ता मसँग, अर्थात् हामीभन्दा अगाडि एक बिहारी बिहारबाट अगाडि आइसकेको थियो, ऊ पनि त्यस ठाउँको राई माइला थियो, ऊ राई माइला थियो, तर यहाँ आएर राई माइला त्यसै बसिरहेन, ऊ परिश्रमी बने, उसले कामले काम सिक्यो।
राई माइला
ऊ हिजो पेट्रोलको जिपहरू बनाउँदै थियो, अहिले कमान्डर स्पेसियो र स्कर्पियो बनाउँछ। उसको हिजो म्यानुअल इक्विपमेन्ट्सहरूद्वारा गाडी बनाउँथ्यो, अहिले ऊ हाइड्रोलिक सिस्टममा गाडी बनाउने भयो। तर त्यति बेलासँग ऊ पढेको छैन है, कुनै मेकानिकल इन्जिनियर छैन, तर पनि अहिलेको हाइटेक गाडीहरू बुझ्यो, उसले सिक्यो, कामले काम सिक्यो र ऊ राई माइलै हो। तर ऊ उहाँ बसिरहँदाखेरि के सक्थ्यो, कति सिक्थ्यो त्यो थाहा भएन, तथापि ऊ राई माइला नै हो बिहारको। अनि ऊ राई माइला यहाँ आएपछि पर्फेक्ट बने, जीवनलाई यसरी चलाउनु पर्छ भने, अनि ऊ राई माइला यसरी एउटा सिद्धताको साथमा एउटा दक्ष जीवन, समृद्ध जीवन जिराखेको छ। खैर उनीहरू परिश्रम गरिराखेको छ, तर यो परिश्रम गरेको निरन्तरता जो छ त्यसले निश्चय नै एउटा हरेकलाई प्रेरणा दिन्छ। जो हाम्रा मानिसहरू, दुईवटा कुरा छ यसको, राई माइला अरू पनि थिएछ, अर्को कुरा यो कुरा यहीँकोहरूले पनि हेर्न पर्ने थियो। यसलाई दुई एङ्गलमा हामी हेऱ्यौँ, राई माइला अरू पनि थिएछ जो बबुवाहरू जस्तो छ, भाखाबाट एउटा अर्को ठाउँबाट यहाँ आएको राई माइला हो, तथापि यहाँ आइसकेपछि त्यो राई माइला फेरि यहाँ एउटा स्कोप खोजेको छ जो सायद हाम्रोहरूले खोज्दै खोजेन।
र आफ्नै जग्गाको राई माइला
गाडी चल्ने एउटा साधनको रूपमा, आफ्नो लग्जरी एउटा साधनको रूपमा मात्रै लियो या यातायातलाई सुविधा पार्नको लागि मात्रै लियो, यसमा व्यवसाय छ भने खोज्दै खोजेन। त्यो हाम्रो जीवनहरूबाट, हाम्रो समाजबाट अनदेखा गरियो। सो म यसरी हेर्छु, राई माइला भनेको गोर्खाहरूको समस्या मात्रै होइन, वर्ल्डले त्यसरी नै लिएको छ, त्यसरी नै घुम्दैछ, चल्दैछ। र राई माइला चाहिँ हाम्रो मात्रै, हामी मात्रै हो भन्दा सबैभन्दा फर्स्ट राई माइला वर्ल्ड वाइडले हेऱ्यो भने इन्डियनहरूले हेर्नुपर्ने चाहिँ भास्को दी गामा हो, जो अङ्ग्रेज इङ्ल्यान्ड नै छोडेर आएको थियो, एक अङ्ग्रेज जो इङ्ल्यान्ड छोडेर आयो अनि सायद भारतभित्र छिर्ने राई माइलाको इतिहास कोर्ने क्रममा हो भास्को दी गामै हुनुपर्छ, जो चाहिँ अङ्ग्रेज इङ्ल्यान्ड जस्तो सुव्यवस्थित र त्यसमा वैभवशाली देश छोडेर केही खोज्ने उद्देश्यले, केही सुख होस्, दुःख होस्, मरमसाल होस्, जेसुकै खोज्ने उद्देश्यले यहाँ आए।
तर उस यहाँ आएर इङ्ल्यान्ड जस्तो एउटा देशलाई यस ठाउँमा एउटा के गर्यो, एउटा विस्तार दियो, जसले 200 वर्षभन्दा बेसी भारतीयहरूलाई एउटा शासन गर्यो। यो राई माइला भन्ने क्रम त्रास होइन, सिकाउ हो। जसरी लमुकै जीवनसँग पनि हामी हेऱ्यौँ, लमुलाई नै सोधेर सायद यसको जवाब उत्तर निक्लिन्छ होला। म अलिकति लमुलाई सोध्न सक्छु। लमु चाहिँ हाम्रो फिमेल राई माइला तथा राई माइली। यहाँ बताएको कुरामा लमु कतिको उमेरमा लमुले कालिम्पोङ छोडेर बाहिरिएको थियो? कहाँ गएको थियो पहिला सुरु चाहिँ? बेङ्गलोर। कतिको उमेर थियो त्यति बेला?
अब त्यो त मैले 98मा चाहिँ म यहाँबाट गएको थिएँ कामको लागि उता चेन्नई। त्यसको एजहरू थियो होला सायद मेरो 30-35हरू जस्तो थियो।
ओके, अच्छा,
35मा चाहिँ म यहाँबाट निस्केर गएको।
त्यहाँ गएर पहिला चाहिँ के सिक्यो?
त्यहाँबाट चाहिँ यहाँबाट चाहिँ म गइवरिकन एउटा चाइनिजको सलुनमा कामहरू सिकेँ। अनि त्यहाँबाट काम सिकिवरिकन चाहिँ मैले त्यहीँ एउटा जग्गामा काम पनि पाइहालेँ। अनि त्यहाँ काम पाउँदाखेरि चाहिँ मैले त्यहाँनिर चेन्नईमा मात्रै मैले 15 इयर्स चाहिँ मैले एउटै जग्गामा चाहिँ काम सिकेको हो।
लागिरहेको छ। त्यस बादमा तिमी फर्केर आयो, अरू स्टोरी हामीले अघिबाट भिडियोमा हेरिसकेका छौँ। यिनी कालिम्पोङमा केही स्कोप देखेन, उसकै काम गर्ने उसको अलगै लेखिएको थियो, अलगै इच्छा थियो, उसले यहाँ सिक्नु सकेन, त्यो स्कोप पाएन। उहाँ गएर अजाति समाजमा अजाति
भनेपछि यहाँबाट जो पनि युवाहरू जान्छ बाहिर, त्यसमा तपाईँको यसमा केही स्किल सिक्नु जान्छ भन्ने तपाईँको?
मतलब त्यो एउटा इन्सिडेन्टली लिउँ न, एक्सिडेन्टली त्यस्तो भयो होला, उहाँ जेसुकै होस्, हामी यहाँ मान्छेहरू बेरोजगार भएपछि नै गएको हो पहिलो सुरु।
हजुर हजुर हजुर
उसको शिकार चाहिँ हो बेरोजगारीलाई हटाउनु नै हो, उसको मेन मुद्दा हो।
हजुर
बेरोजगार भएपछि यहाँ राम्रो स्कोप नदिएपछि यहाँ पलायन भयो गयो। तर उहाँ गएर उसले 10 दिन 15 वर्षको लाइफ उहाँ गएर बितायो कि उसले स्किल सिक्यो, त्यो पनि कससँग? चाइनिजसँग। कस ठाउँमा? जसमा नेपालीहरू बुझ्दैन, त्यो ठाउँमा बुझेपछि ऊ स्किल बन्यो नि, तब उसले जाने यो कुराको जरुरत त उहाँ कालिम्पोङमा छ नि। सायद कालिम्पोङमा गएर यसलाई जसरी यो चाइनिजहरूले यहाँ गरिरहेछ म गर्नु सक्दिनँ भनेर उसलाई काहीँ न काहीँ एक दिन प्रश्न गर्यो। प्रश्न गरेपछि ऊ स्किल बनेको दक्षताको साथमा फर्केर आइसकेपछि एउटा कालिम्पोङमा चल्ती एउटा पार्लरमा उसले काम गरी, जहाँ ऊ ट्रेनरको रूपमा काम अरूलाई सिकाएको छ। त्यसको बादमा उसले 5,000मा, त्यसको बादमा 60,000मा, अनि आज पनि उसले मोर देन 60,000 जस्तो मलाई थाहा छ, उसले पर मन्थ रेन्ट लिएर व्यवसाय चलाइराखेको छ। यो दक्षता त्यति बेला भयो जति बेला उसले गाउँ छोडेर गयो। हाम्रो उद्देश्य यो होइन कि गाउँ छोडेर जानुपर्छ र मात्रै सिक्छ भन्ने चाहिँ होइन, तथापि गएकोहरूले यस सकारात्मक दिशातर्फ काम गर्नु सकेपछि मानिसमा सबभन्दा ठुलो एउटा सम्भावना बटुल्छ।
हजुर हजुर।
तब त उसँग आएर उसँग त 8-10 जना इम्प्लोइजहरू आज बनेको छ, जोसँग ऊ बसेर अरूलाई पनि बिजनेस सिकाइरहेको छ, अरूलाई पनि यस इन्टरप्रेनरमाथि आउनुहोस् भनेर 15-20 जनालाई हर दिन ट्रेनिङ गराइ पनि राखेको छ, अनि आफ्नो पार्लर पनि चलाइरहेको छ। यसले के भन्छ भन्दाखेरि हामी जहिले पनि हरेक कुरामा नकारात्मक दृष्टिकोणले मात्रै, नकारात्मक एङ्गलले मात्रै नहेरेर यसमा सकारात्मकता के छ त्यसलाई खोजी निकाल्नुपर्छ र मात्रै सायद हाम्रो कमेन्टहरू सोसाइटीको निम्ति ठिक हो होइन भन्ने कुरा हामीले राख्न सक्छ। तर अहिले देख्ने साथै गाउँमा गएपछि चाहिँ ठिक गरेन भन्ने मात्रै छ। तर लमुको इक्जाम्पलमा लियौँ, बबुवाको इक्जाम्पलमा लियौँ भने चाहिँ हामी यसरी पनि देख्छौँ, सायद बाहिर नगएको भए लमु अहिले के गर्थ्यो, एउटा प्रश्न खडा हुन्छ। बबुवा उस जग्गाबाट बिहारबाट बबुवाको बाजे यहाँ नआइदिएको बबुवा त्यस ठाउँमा के गर्थ्यो? सायद जन्मिनु त जन्मिन्थ्यो, तर गर्थ्यो के, एउटा प्रश्न उठ्छ। तर गएर पनि यहाँ आएर पनि उनीहरूले जीवनलाई बडा सम्पन्नताको साथमा, समृद्धताको साथमा जीवन जिइराखेको छ। यही नै हो हाम्रो पलायनको क्रमले नोक्सानै गर्छ भन्ने होइन। धेरै पलायन गर्छ, जस्तो आजभन्दा 200 वर्ष अगाडि मरवारीहरू आयो होला, आजभन्दा 200 वर्ष अगाडि बिहारीहरू आयो होला। यसोमा पक्का त्यो ठाउँमा प्रशस्त सुख भएपछि पलायन भएकाहरू चाहिँ होइन।
अहिले घडीमा जति पनि अहिले विशेष गरी त हामी के देख्दैछौँ मान्छेहरू प्राय युथहरू दुबई, इजरायल जाँदैछ नि है, त्यसमा चाहिँ तपाईँको के भनाइ छ? जति पनि बेरोजगार युवाहरू इजरायलहरू जाँदैछ
यो त यस्तो छ, इजरायललाई जानेलाई चाहिँ म के भन्छु भन्दा साह्रै दुःख पाएर गएको जस्तो चाहिँ लाग्दैन इजरायललाई जानेछ। जसले इजरायल जानुको लागि चाहिँ 20 लाख 22 लाख पैसा डिपोजिट गरेर जान्छ, सायदै 20-22 लाख खर्च गरेर जानेहरू अत्यधिक दुःख पाएका हो भन्ने छैन। जीवनलाई उच्च स्तरमा योभन्दा जे जीवनमा जिउँदैछ त्योभन्दा अझै दमदार जीवन जिउनुपर्छ भन्ने उद्देश्यले प्रेरित छ।
अपग्रेड।
सायद महत्त्वाकाङ्क्षी छ, यसरी भन्न मिल्छ। तर 22,000 30 20,000 डिपोजिट गरेर, सरी लाख डिपोजिट गरेर जानु भन्ने कुरा चाहिँ दुःखले मात्र होइन, एउटा रहर पनि छ हाम्रो मान्छेहरूले।
लाख।
ग्लोबली जीवन जिउने, ग्लोबली कुरालाई एउटा के अरे जीवन जिउने, अनि त्यो रहरहरूले पनि सायद मानिसहरू आकर्षित छ भन्ने कुरा पनि बुझ्छ। कारण दुबई नै जानु अरू ठाउँमा दुःखले पनि हुनसक्छ र इजरायल जानेहरू चाहिँ त्यो दुःखमा नपर्नु पर्ने, जो चाहिँ समस्याले गर्दा नै पलायन हुन्छ भन्ने कुरा चाहिँ सायदै त्यति सान्दर्भिक छ जस्तो मलाई लाग्दैन।
राई माइला रिलेटेड यहाँ हाम्रो अझै युथहरू हुनुहुन्छ समस्त है, तपाईँहरूले पनि हाम्रो सरलाई you can ask your questions, तपाईँहरूको भ्यू के छ you can put out there.
Rai माइला र राई माइली बनिने प्रक्रिया त छँदैछ, यो रहिरहन्छ भन्ने म विश्वास गर्छु र यो पर्सेप्सन त छँदैछ है।
Correct correct.
तर एज अ युथ म एउटा युथ अर्गनाइजेसनलाई रिप्रेजेन्ट गर्दै एज अ युथको भोइस चाहिँ के एउटा सुझाव या एउटा क्वेसन या एउटा सोचेको कुरा चाहिँ के थियो भन्दाखेरि, कता न कतै भाइ पनि मैले लिएको कारण एउटा इक्जाम्पलै होस् भनेर हो है। उहाँ अहिले होटेल म्यानेजमेन्ट गर्नुहुँदैछ र ऊ पनि यहाँ स्किल सिकेर ऊ पनि राई माइला बनेरै बाहिर ठुलो ठुलो 5 स्टार र 7 स्टार होटेलमा काम गर्नु जानुहुन्छ है, र त्यो प्रक्रिया छँदैछ। तर जस्तो यो पार्लरको लाइन भयो, यो होटेल लाइन भयो, योहरू चाहिँ अहिले मेन स्ट्रिम लाइन भयो है। र एज अ युथ म के सोच्छु भन्दाखेरि अलिकति कम्फर्ट जोन बाहिर निक्लेको जुन चाहिँ सेक्टरहरू छ, जस्तो इलेक्ट्रिसियन भयो, कार्पेन्ट्री भयो है, हो त्योहरूको चाहिँ एउटा तपाईँहरू एज अ एउटा एडमिनिस्ट्रेसनमा बस्नु भएको व्यक्तिहरू हुनुहुन्छ है, तपाईँहरूले गर्दाखेरि एउटा त्यो एउटा स्किल डेभलपिङ सेन्टर्सहरू जसमा चाहिँ अलिकति मेकानिक भयो है, कार्पेन्ट्री भयो, मैले अघि भनेको जस्तै हो, त्यस्तो खालके खोल्दाखेरि चाहिँ कस्तो हुन्छ होला, या युथहरूलाई त्यो प्रकारको ट्रेनिङ र यहाँ आफ्नो बेसमै त्यो सिकेको छ भने अगर राई माइलै हुनु पऱ्यो भने बाहिर धेरै सुविस्ता हुने एउटा सोच थियो है। अनि त्यस्तो अब यो जेनेरेसनदेखि त्यो डेभलप र त्यो सेन्टर्सहरू खोल्यो भने एउटा कस्तो रूप लिन्छ होला भन्ने सोच थियो मेरो। त्यो सोचमा अलिकति तपाईँलाई सोध्न चाहेको मैले।
Okay okay okay, thank you क्वेसनको निम्ति। राई माइला शीर्षकमाथि कुरा गरिरहँदा जे जाँदैछ त्यो क्रम यथावत रहन्छ, निश्चय नै हो। यो हिजोबाट सुरु भएको होइन, यो बहुत विगतबाट सुरु भइराखेको कुराहरू हो जो यथावत रहने नै छ। पृथ्वी जबसम्म रहन्छ सायद यो क्रम हरेक जातिमा रहने कुराहरू हो। अनि भाइले भनेको कुराहरू मैले भने जो कार्पेन्टर, इलेक्ट्रिसियन, अहिले कालिम्पोङमा पोलिटेक्निक इन्स्टिच्युट पनि छ जहाँ डिप्लोमा इन्जिनियरिङ क्लास 12 सकेपछि डिप्लोमा इन्जिनियरिङ अघिबाटै सेटअप छ अनि सुरु पनि गरिसकेको छ। त्यसमा पनि आफूलाई इलेक्ट्रिकल इन्जिनियर्सको रूपमा डिप्लोमा गराउन सक्नुहुन्छ। अनि आइटिआई अघिबाटै गोरुबथानमा पनि थालिएको छ जहाँ कार्पेन्ट्री र अरू सानसानो मेकानिकल वर्क्सहरू र त्यो इलेक्ट्रिकल माथि पनि त्यस ठाउँहरूमा गएर ट्रेनिङ गर्नै सक्छ। र सायद यो कुरा सबैलाई थाहा नभएर होला, किनकि यो अघिबाटै स्थापित छ अनि त्यसको उपभोग गर्नु सम्पूर्णलाई यस मौकामा म एड्रेस पनि गर्न चाहन्छु कि निश्चय नै यो आजको यस डिस्कसन आवरभित्र निक्लिएका कुराहरूभित्र यो पनि सम्पूर्ण थाहा होस्। यस्ता ट्रेनिङ सेन्टर्सहरू कालिम्पोङको अघिबाटै स्थापित छ, त्यसको फाइदाहरू लिने सबैलाई स्वागत पनि जनाउन चाहन्छु।
सो बाहिर जानेहरू त अब हाम्रो निकै छ नि मान्छेहरू है। अब बाहिर गए पनि अब मेरो चाहिँ के छ भने चाहिँ अब भन्न है, बाहिर गयो तपाईँले जस्तो भन्नुभयो है, स्किलहरू सिक्नु जान्छ अरे, फर्केर आएर हाम्रै जग्गामा पनि गरिदियोस् न। अब जस्तो अब लामा आन्टी जानुभयो है, बाहिर जानुभयो, सिक्नुभयो स्किल, फर्केर आएर कालिम्पोङको लागि हामी चाहिँ कम्प्लेन गर्छ स्कोप छैन यहाँनिर, केही गर्ने छैन, तर हामीले नि त केही बनाइदिएको छैन नि त। यहाँको मान्छेहरूले हामीले पनि त अब एउटा स्कोप भएको होइन, अब एउटा जग्गा एउटा के इस्टाब्लिसमेन्ट जेसुकै भने पनि हामीले त्यो बनाइदिने मान्छे चाहिँ कोही छैन। बसेर घरमा बसेर कम्प्लेन गर्नेहरू चाहिँ धेरै छ क्या, धेरै कम्ती मान्छेहरू छ है जो चाहिँ गर्नु खोज्दैछ कति कुराहरू हाम्रो जग्गाको लागि। अब बाहिर गए तापनि फर्केर आएर अब हामी यहाँ विशेष हेऱ्यो भने यो डल्लै मान्छेहरू यहाँ भएकै जति त सबजना गएरै आएकोहरू त हो, बाहिर त सबजना गएकै छ।
अच्छा, ओके।
अब तपाईँको बेङ्गलोर यताउता भए क्यालकटै भए पनि अब पढाइको लागि भए पनि गएकै हो। सो गएर पनि आएर के चाहिँ गरोस्, जस्तो अब लामा आन्टी एउटा इक्जाम्पलै भयो अहिले होइन त, त्यस्तै खालको अब हाम्रो आएर चाहिँ गरिदिनु पर्ने, हामीले पनि कम्प्लेन गर्नुभन्दा पनि क्या सबैजना एकजुट भएर हाम्रै यता जग्गाको लागि चाहिँ के गर्नु सक्यो भने चाहिँ है मिलेर गर्नु पऱ्यो। कम्प्लेन मात्रै गर्ने छ नि त हाम्रो चाहिँ बानी यताको मान्छे।
इन्डिभिजुअल रेस्पोन्सिबिलिटी तपाईँले भन्नु खोजेको चाहिँ।
रेस्पोन्सिबिलिटी छैन, जस्ट त्यो घरभित्र बसेर कच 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 त्यो अरूहरूलाई भन्नु चाहिँ छिटो छ क्या हामीले।
हजुर, सिस्टमलाई चाहिँ ब्लेम गर्नेमा छिटो छौँ, तर
सबै मिलेर एकजुट भएर गर्नु चाहिँ छैन, तर अब खुट्टै तानिरह्यो यो अरे यस्तो यस्तो भन्ने, अरूलाई क्रिटिसाइज गर्ने मात्रै छ नि त बानी हाम्रो है।
गुड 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 गुड, दामी उत्तर आयो, दामी, thank you thank you.
त्यो मेन्टालिटी चाहिँ अलिक चेन्ज गर्नुपर्ने।
यसै क्रममा पलायन हुने क्रममा या गाउँ छोडेर जाने क्रममा असफल हुँदा पनि गएको छ, तर अत्यधिक सफल भएर आइएएस आइपिएस हुँदाखेरि बाहिरै जान्छ मान्छे, होइन? अहिले एउटा आइएएस मेरो परिवारबाट छोरा होस् छोरी होस् या मेरो छिमेकीको कोही पनि आइएएस आइपिएस गऱ्यो भने सायदै बङ्गालभित्र पनि नरहला, अर्को स्टेटमा गएर उसले सर्भिस दिन्छ पब्लिकलाई। त्यो कारणले गर्दाखेरि मानिसहरू, हाम्रो मानिसहरू चाहिँ एउटा स्यालले कान लग्यो भनेर एउटा उखान छ, कान पक्रिनु पर्दो रहेछ। कान खासमा स्यालले लगेको छ कि छैन, यो कानै नपक्रिकन कहिलेकाहीँ स्यालको पछाडि दौडेको पनि हामी देखिराखेको छौँ। त्यसै पर्सेप्सनलाई होइन होइन रङ है, हरेक जातिहरू पलायन भएको छ, स्केप भएको छ। हामी सायद भर्खर सुरु गर्दैछौँ यो दौडलाई, यो सिक्नलाई, एउटा मोडर्न जीवन जिउनलाई, सफल जीवन जिउनलाई। तर अरू जातिहरू, बिहारी जातिहरू देशभरि बाँटे यिनीहरू। यहाँ कालिम्पोङमा सब्जी बजारमा गएर होलसेलर गर्नेदेखि लिएर माछाको होलसेलरदेखि लिएर चामल नुन तेलको होलसेलरदेखि लिएर हाम्रो जातिहरूभन्दा सायद अगोर्खाहरू बेसी छन्। उनीहरू एक जमानाको राई माइलाहरू थियो, पिता पुर्खा, उनीहरू यस ठाउँमा आए, जग बसाले, धन कमाए, सम्पन्न र समृद्ध जीवनहरू उनीहरूले व्यतीत गरिराखेको अवस्थाभित्र हामी छौँ। सायद हामी पो ढिलो छ कि बाहिर गएर कुछ नयाँ सिक्ने, नयाँ नयाँ जीवन पाउनेमा कतै हामी पो ढिलो छौँ कि, किनभने मरवारीहरू देख्यौँ, हाम्रो अहिले भर्खर अलैँची रोप्नु सक्दाखेरि अलैँची यसरी खान्छ र यसरी यसको ट्रेडिङ गर्छ भने उनलाई जागरुक थियो। अनि उनीहरू राजस्थानबाट यहाँ आएर 200 वर्ष अगाडि आएर यहाँ ठाउँमा अलैँची किन्यो, अदुवा किन्यो, कुचो किनेर विदेशतिर बाहिरतिर सप्लाई गर्ने भए। तर पनि उनीहरू पनि एक राई माइला थियो राजस्थानबाट आउने, बिहारी बबुवाहरू जस्तोहरू, बबुवाको बाउ र बाजे जस्तोहरू, उनीहरू पनि राई माइला थियो। उनीहरू पनि पाखाबाट फर्केर आएर यस ठाउँमा आएर राई माइलाको रूपमा यस ठाउँमा काम गरे अनि उनीहरू सम्पन्न बने। हाम्रा धेरै यस्ता इक्जाम्पलहरू छ जो राई माइलाहरू हाम्रै गोर्खाहरू पनि बाहिरका छन् अनि उनीहरूले धेरैभन्दा धेरै उन्नति गरेर हाम्रो प्रतिनिधित्व अरू ठाउँमा पनि गरिराखेको छ। यो कुराहरू बिस्तारै हामी देखाउँदै लानेछौँ।
राई माइलाको क्लिप्स त हामीले हेरिहाल्यौँ। अब let's have a conversation with them है अङ्कल। स्टार्ट चाहिँ अब म हाम्रो दधिराम अङ्कलबाट गर्न चाहन्छु। अङ्कलको जर्नीको विषयमा र अङ्कलको अहिले फिलहाल चाहिँ तपाईँको लाइफको विषयमा बात गरौँ न है।
मैले यो सुरुवात गरेको चाहिँ 2002 देखि गरेको। सुरुवाती दिनहरू त कस्तो थियो भने पहिला त अब एकदमै सानोबाट गरेको मैले। यहाँ पर एउटा 250 रुपियाँको किरायमा एउटा घर लिएर त्यहाँदेखि मैले चार चक्काको त्यो ठेला गाडी हुन्छ नि, यो मेन रोडतिर छ नि, हौ त्यस्तोबाट चाहिँ सुरु गरेको पहिला। अन्त अब जिन्दगी गुजार्नुको लागि चाहिँ मैले गर्नु थालेको। त्यहाँदेखि पछाडि अब कस्तो हुन्छ के हुन्छ म गरिरहेँ अब होइन। अब त्यहाँदेखि अरू अप्सन पनि थिएन, मैले अरू थोक थुप्रो थोक गरेर छोडिसकेको, थुप्रो थोक गरिसकेको। अन्त त्यसलाई अरू अप्सन थिएन र म गरिरहेँ गरिरहेँ, भरे लास्टमा गएर यस्तो भयो। अब छोला दोकानबाट गरेको उपलब्धिहरूमा मेरो भनौँ भने मेरो बस्तीमा घर तल इच्छे बस्तीमा, अन्त त्यहाँदेखि फेरि भएन, हामीले उहाँ पर एउटा 10 डेसिमल जमिन किन्यौँ, एउटा घर बनायौँ। त्यहाँदेखि हामी 6 जनाको परिवार थियौँ। त्यहाँदेखि अब खानु पर्यो 6 जनाको परिवारले होइन। अन्त त्यहाँदेखि अब यो 3 जना केटाकेटीलाई स्कुल पनि पठाउनु पर्यो। अन्त गर्दै गर्दै चाहिँ अब स्कुल पठाउनु पनि पुग्यो, घर बनाउनु पनि पुग्यो, त्यो 10 डेसिमल जमिन किन्नु पनि पुग्यो। यस्तै भयो हाम्रो। सन्डे चाहिँ आज सन्डे चाहिँ अब पुरा भिड हुन्छ हामी कि हाम्रो दोकानमा यहाँ। अन्त अब बजारबाट कता कताबाट थुप्रो मान्छे आउँछ, छुट्टी हो नि त यसै पनि होइन, त्यसले गर्दाखेरि।
उहाँहरूको परिवारलाई चाहिँ म उस समय दिन्छु जबदेखि उनीहरू सुरुवाती लेभलमा ठेला गाडी लिएर आधा रातसम्म धिब्री बत्ती बालेर सब्जी मोमो विभिन्न ठाउँमा त्यो छोलाहरू बेचिराखेको भेट्थ्यो। अनि म आफै पनि वान अफ the उहाँको पर्मानेन्ट ग्राहक हो, अहिलेसम्म उहाँको दोकानमा गएर म खाने गर्छु। त्यति बेलादेखि उसले जीवन जिएको अनि जहाँबाट ऊ कन्ची कन्ची बटुलेर आज लखपति भयो, त्यहाँसम्मको यात्राको सहयात्री म पनि हो। एउटा ग्राहकको हिसाबले मैले हरेक अवस्थालाई हेरेको छु। तिनी पहिला त्यो ठेला गाडीमा हिँड्दै गर्दाखेरि पनि मैले सब्जी मोमो अनि उसले हातले बनाएको छोलाहरू खाएको छु भने 2-3 हजार रुपियाँमा किरै घरमा जब 12 माइलमा तिनी सर्यो, त्यति बेला पनि म ग्राहक बनेको छु। अनि अहिले फिलहाल जो हामीले अघि उसको भित्र चित्रमा हेऱ्यौँ, त्यहाँ हेर्दाखेरि एउटा बिल्डिङ बनिएको छ अनि ग्लासले फेन्सिङ गरेको, ग्लासले फेन्स गरेको जुन चाहिँ दोकान छ, एउटा डेकोरेटिभ दोकान, राम्रो सुत्ने रुमहरू, एउटा दुई तला घर, अर्को ठाउँमा जमिनहरू किन्ने सम्पन्नको सम्पन्नताको यात्राहरू ऊ सँगसँगै मैले पनि देखेको छु। त्यो कारणले ऊ हाम्रो समाजको एउटा प्रेरणा हो, जसले नहुँदा पनि न्यूनतम लेभलमा जीवन जिउँदा पनि, शून्य लेभलमा जीवन जिउँदा पनि, चाह्यो भने दधिराम जस्तै गरेर पनि यहीँ रहेर पनि जीवनलाई माथि निकाल्न सक्छ, छोराछोरीलाई त्यो जीवन दिन सक्छ जो एउटा सम्पन्न परिवारहरूले त्यो जीवन हासिल गरेको छ। अनि सर्भिस गर्ने, नोकरी गर्नेहरूले आफ्नो छोराछोरीलाई जुन चाहिँ सम्पन्नताको जीवन दिएको छ, यो जीवन न्यूनतम लेभलमा बसेर पनि दिन सक्छ भन्ने एउटा उदाहरण हाम्रो समाजलाई पेस गर्नु भन्ने कुराले के स्पष्ट गर्छ, यहीँ पनि त्यो मौका छ, त्यहीँ पनि त्यो स्कोप छ। यदि हामीलाई त्यसलाई लिएर चल्यौँ र मेहनती, उसले यो व्यवसायमा एउटा यात्रा नै गरेको छ, यति लामो यात्रा जो 2000 देखि लिएर अहिले 25 सम्मको यात्रा गरेको छ अनि उसले विजय हासिल गरेको छ। उसलाई यस ठाउँमा समावेश गर्दा हामीलाई यसरी प्रेरणा मिल्छ। हरेक त्यो मानिस जो आलस्य छ, हरेक त्यो युवा जसले यहाँ कुनै स्कोप देखेको छैन, तर दधिरामले यो एउटा रेखा कोरेको छ जसले यहाँ सम्भावना छ भन्ने खालको कुरालाई उसले स्पष्ट गरेको छ। Thank you उहाँको उपस्थितिको निम्ति।
भइसक्यो।
बबुवालाई म सोध्छु अलिकति, बबुवालाई पनि एउटा प्रश्न गरिराखौँ।
मैले 96 गर्दाखेरि बागधारामा गरेँ। बागधारामा चाहिँ त्यति बेला अब जिपहरू थियो, त्यति बेला चाहिँ गर्दै एक्लै थियो त्यति बेला। अन्त गर्दै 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 सबै गर्दै बढ्दै बढ्दै गयो। त्यहाँदेखि चाहिँ अब मिहिनेत चाहिँ पुरा गऱ्यो। अब कोही बेला कागे जान्थ्यो हप्ता दिन, कोही अलगडा, यसरी गर्दाखेरि चाहिँ अब दिनराति एक गरेको थिएँ मैले काम गर्ने मान्छे। मैले चाहिँ फर्स्टमा चाहिँ केबीकेबाट स्टार्ट गरेको, त्यहाँदेखि सिक्दा सिक्दा त्यहाँबाट सिक्यो, त्यहाँदेखि गरेर चाहिँ त्यस्तो भयो। हाम्रोले 5-6 जना छ। अब कोही सिक्किमबाट आउँछ, यता कागे लोले बाहिरबाट पनि आउँछ पुरा गाडीहरू, भुटान पनि आउँछ, भुटान पनि अहिले आउनु थालेको छ अहिले। हजुर, पहिला अब काम हुन्थेन, अब आज काम हुँदैन भोलि त हुन्छै हुँदैन। अब त्यो आशामा गर्दै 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 चाहिँ गरेको। अब कोही बेला अब भोकै बस्नुपर्छ, अब कामको बेलामा अब कोही बेला काम आउँदैन, अब त हरेस खानु भएन, गरे गरे गर्नुपर्छ, मिहिनेत चाहिँ गर्नु पऱ्यो त्यति नै। हरेसै खानु हुँदैन, हरेस खाएकै छ।
बबुवा नेपाली होइन, यहाँका लोकल होइन, यिनी बडा अप्ठ्यारो अप्ठ्यारो पाराले नेपाली बोल्छ। अनि त्यहाँ पनि सुन्यो, ऊ बाहिरबाट बिहारबाट आएको अनि यस ठाउँमा व्यापार गरिदिँदा उसले सामना गरेको समस्या के हो?
हजुर,
यहाँ आएर सामना गरिराखेको समस्या हुन्छ नि डे टु डे, अब दिनौँ दिन समस्या चाहिँ के लाग्छ? जो लोकल नहुँदा व्यवसाय गर्दाखेरि यहाँ सामना गरेको समस्या चाहिँ के हो, त्यो हामी सुन्नु पायो भने सायद हामी अरूलाई त्यो कुरा एड्रेस गर्नु सक्छ।
पहिल्यैदेखि नि सर, पहिला चाहिँ आएँ नि म, त्यति बेला अब सानै थियो त्यति बेला, त्यो बाजेले ल्याएको, बाजे बोजू चाहिँ बस्थ्यो नि मेरो। त्यति बेला चाहिँ उसले यहाँ बाबाले भन्दै थियो सिरक काम गर भन्दै थियो। अन्त मैले होइन सिरक काम गर्ने म स्किल सिक्छु भने, स्किल सिक्दा मेकानिकपट्टि लाग्यो, मेकानिकमा सिक्दै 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 गएर चाहिँ।
होइन, त्यो ठिकै छ। यहाँ अरू जातको छेउमा हो नि त, तिमीहरू बिहारी भइकन यहाँ आयो काम गर्यो, अरू जातको छेउमा काम गर्दा तकलिफ हुन्छ नि त, मुस्किल, के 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 फिल गर्यो, के सामना गर्यो त्यो?
हजुर मुस्किल हुन्छ। अब त्यो अब अलिकति अब दुःख पाउनै पऱ्यो नि, अब दुःख पायो हो, अलिक गाली पनि खायो, सहँदै सहनुपर्छ। अब सहेर कसैलाई जवाब दिनु भएन, त्यसै गर्दै गर्दै चाहिँ।
ओके, ठिक छ, ठिक छ, ताली ताली हुन्छ हुन्छ, thank you thank you. त हामीले लमु, दधिराम अनि बबुवाको विषयहरूमा जाँदा जाँदै जोहरू कति पाखाबाट यहाँ आएर व्यवसायको इमारत खडा गरे भने, कति पाखा गएर आएर पनि फेरि व्यवसायको इमारत खडा गरे, कति नो यहीँ बस्छु म, अरू ठाउँ जाने मेरोमा सक्षमता पनि छैन, यहीँ बस्छु भनेर पनि उनले आफ्नो इक्जाम्पल सेट यस ठाउँहरूमा दिए, जसले गर्दा जीवनमा केही नहुने हतोत्साहीहरूको निम्ति एउटा प्रेरणाको जीवन उहाँहरूले अवश्य जिएको छ, हामीले यसरी हेर्न सक्छौँ। त्यो मध्ये धेरै राई महिलाहरू आज पनि कालिम्पोङबाट दार्जिलिङबाट गएर देशका विभिन्न क्षेत्रहरूमा व्यवसाय गरिराखेका छन् अनि त्यस ठाउँमा उहाँहरूले आफैलाई मात्र होइन तर यस ठाउँलाई दार्जिलिङलाई यहाँको जातीयतालाई त्यस ठाउँमा यहाँका रिप्रेजेन्टेसन गरिराखेको पनि हामीले पाउँछौँ। ती राई माइलाहरू वाकैमा यस ठाउँबाट बाहिर गएर भाँडा मात्रै मलिराखेका छैनन्, त्यो ठाउँमा गएर अर्काको अन्डरमा दरबान मात्रै गरिराखेको छैन, तर त्यो ठाउँमा आफ्नो दक्षताको दममा एउटा व्यापारको साम्राज्यहरू खडा गरिराखेका छन्। र यसै सिलसिलामा विशेष आज हामी दार्जिलिङ लेप्चा मोमो को आउटलेटको बारेमा केही जान्नेछौँ, त्यस बादमा हामी अरूतिर जानेछौँ र दार्जिलिङ लेप्चा मोमोको भिडियो चलाउँ त।
आनन्द लेप्चा, कालिम्पोङ सिङ्गटी है। सबैलाई नमस्ते, साथसाथै हाम्री म भन्न चाहन्छु है। 2003 म फर्स्ट टाइम मुम्बई आएको है। सुरुमा आउँदाखेरि चाहिँ अब यहाँबाट चाहिँ अब गाउँकै थियो, त्यो टाइममा अब त्यस्तो परिचय थिएन, नौलो जग्गा, अलग अलग भाषाहरू ल्याङ्ग्वेजहरू पनि आफूलाई स्पष्ट थिएन है। टाइममा कामहरू गर्दै गर्दै होइन, अब मेरो मिनिमम मुम्बईमा कमसेकम 20-22 साल भइसकेको छ है। यो मेरो यो दार्जिलिङ लेप्चा मोमो, म यो दार्जिलिङ भनेपछि प्रायः जस्तो मान्छे सबलाई थाहा हुन्छ। नर्थ इस्ट भयो, दार्जिलिङ भयो, कालिम्पोङ भयो, प्लस अनि लेप्चा एड गर्नुको मतलब चाहिँ के हो भनेदेखि हाम्रो लेप्चा एउटा कल्चरलाई पनि अरूले पनि थाहा गरोस्, साथसाथै यो मोमोको मार्फत होइन त्यो जग्गाको नामहरू पनि सबलाई थाहा होस्। दार्जिलिङ लेप्चा मोमो चाहिँ यस्तो होस् कि अल ओभर इन्डियामा होस्, अगर फ्युचरमा अगर बेस्ट भयो भने इन्टरनेसनल पनि होस्। सुरु सुरुमा अब बिजनेस हुन्थेन, अब यस दोकानलाई यहाँसम्म ल्याउनुको लागि अब कति साल चाहिँ हामीले स्ट्रगल गरेँ। गाउँठाउँमा भएको अब सरहरूले अब मलाई सपोर्ट दिनुभएको छ है, उनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु मनबाट है। अब म यहाँ छु तर भए पनि त्यहाँ ठाउँबाट मलाई कल गरेर सपोर्ट दिइरहनुहुन्छ है, अगाडि बढ्नु भाइ भनेर। त्यो चाहिँ मेरो जीवनमा एउटा एकदम बहुमूल्य चिजलाई म महसुस गरिरहेको छु है। अझै एउटा हौसला जीवनमा ल्याइदिन्छ है। तपाईँलाई पनि जीवनमा उतार चढाउ धेरै परिस्थितिहरूले अँगालिँदा होला, तर तपाईँ डटेर बस्नुहोस्, एकदम मजबुत तरिकाले तपाईँले एउटा आइडिया, एउटा मास्टर माइन्डलाई तपाईँले इस्तेमाल गर्नुहोस्, तपाईँले त्यस चिजलाई प्रयोग गर्नुहोस् अनि सही जग्गामा तपाईँले इन्भेस्ट गर्नुहोस् दिमागलाई। अनि तपाईँले जीवनमा आउने टाइमहरूमा ईश्वरले पनि तपाईँलाई धेरै सारा ब्लेस दिनुहुन्छ है। अनि बेस्ट तपाईँलाई एउटा चुन्नुहुन्छ कि यो मानिस त्यो चिजको लागि लायक छ भनेर। मोमो नै बेचेर हामी आज यो जग्गामा छ। आज हाम्रोमा कमसेकम पनि 4-5 हजार प्लेट मोमो बनिन्छ होइन पर डे। तर भए पनि म यो सोच्छु कि आउने टाइमहरूमा अरू बेस्ट होस्। हाम्रो एउटा मेन दार्जिलिङ लेप्चा मोमोमा चाहिँ टिम वर्क चाहिँ एकदम बेस्ट छ।
अहिले एउटा राई माइलाको मार्केट आउटलेटलाई हेरिरहेको छ, जो चाहिँ मुम्बईमा यो अवस्थित छ। त्यसको ठिक अपोजिटमा यो अरू अरू भिडियो हेऱ्यो भने तपाईँले यो पनि जान्नुहुन्छ कि सुरज लामा मोमो पनि छ। अनि दार्जिलिङ लेप्चा मोमो चाहिँ कालिम्पोङको तन्याङबाट गएको एक लेप्चाद्वारा सुरुवात गरेको। ऊ पनि बेकारी थियो। तन्याङमा ऊ जाँदा अहिले जस्तो गाडीहरू पुग्दैन थियो। तन्याङबाट तिनी मुम्बई गए, मुम्बईमा अरूको अन्डरमा कामहरू गरे। अनि काम गरेपछि होइन अर्काको अन्डरमा मात्रै कति रहने, अब म आफ्नो व्यवसायलाई यस ठाउँमा खडा गर्छु भनेर सोचे। अनि यस ठाउँमा गएर मुम्बईमा उसले दोकानहरूको सुरुवात गरे। अहिलेसम्ममा उसँग मेरो बातचितमा थाहा लागे अनुसारले मुम्बईमा विशेष विशेष ठाउँमा 3वटा भन्दा बढी दोकानहरू उसले खोलिसकेको छ। अनि उसको अन्डरमा मोर देन 75 नम्बर्स अफ इम्प्लोइजहरूले डेली काम गर्छ। हाम्रो मानिसहरू यहाँबाट गएर भाँडा मात्रै मलिराखेका छैनन्, यस ठाउँबाट गएर अर्काको अन्डरमा दरबान मात्रै गरिराखेको छैन, तर राईमाइलाको गाउँ छोडेर जाने क्रमहरूमा मानिसले अरू जातिले सर जस्तो मरवारी बिहारीहरू पाखाबाट यस ठाउँमा राईमाइला भएर आएर उनी बिजनेसको दक्षता देखाएर हामीभन्दा बेग्लो जीवनहरू उनीहरूले जिए। त्यसरी नै हाम्रोहरू त्यस ठाउँमा गएर रिक्सावालको छेउमा चाय मात्रै बेचिराखेको ठाउँमा, केस मात्रै सायद काटिराखेको ठाउँमा निश्चय नै एउटा इक्जाम्पलको मिसाल खडा गर्नमा उहाँहरू सक्षम रहे। अनि उहाँहरूले त्यसै भन्नुहुन्छ कि यस ठाउँमा म बसिराखेको यत्रो कहाँ हुन्थ्यो र, तर म गएँ दुःखले, म गएँ मुम्बईमा यति थुप्रो फुटफल छ, ग्राहकहरू यति छ, हामीले जति इम्प्लोइजले पनि पुग्दैन, त्यति थुप्रो मेरो 75 जनाभन्दा बढी इम्प्लोइजहरू भइसक्यो, तथापि मैले मोमोको डिमान्डलाई फुलफिल गर्नु सकिराखेको छैन। अनि मेरो दोकानमा रेमो डिसुजाहरूको रियालिटी सोको डिमान्डहरू पनि आउँछ अनि हामीले कहिले बेला त्यो डिमान्डहरूलाई लिन सक्दैनौँ, ग्रहण गर्न सक्दैनौँ, कारण हामीसँग स्टाफ्सहरूको कमीहरू हामीले सामना गरिराखेको हुन्छौँ भन्ने इक्जाम्पलहरू उहाँले सेट गरेको छ। यसरी के बुझ्छौँ भन्दाखेरि राई माइला बसिरहने र बाहिर जानेहरूले पनि त्यतिकै गरेको छ, अनि बाहिरबाट आउने राई माइलाले पनि यस ठाउँमा गरिरहेको छ। यसले के छ भन्दाखेरि हामी जुन ठाउँमा जे हासिल गर्न सकिराखेको छैनौँ त्यो व्यक्तिहरू बाहिर गएपछि सक्षम बनेको छ, अनि ऊ स्किल बनेको छ, मानिसको अगाडि एउटा दक्ष व्यक्तित्व भनेर परिचित पनि भएको छ। र यसरी अरू धेरै पनि छ, अरू अरू र त्यसरी नै एउटा दार्जिलिङकी एक डोल्मा आन्टी भन्ने एउटा मोमो दोकान दिल्लीको सबैभन्दा फेमस मोमो आउटलेटहरूमा हो। अनि उसको एउटा दृश्यलाई हेर्नेछौँ।
4 से मैंने स्टार्ट किया था, तब तो कोई मोमो लोग को मोमो पता ही नहीं मोमो क्या होते हैं और मोमो के बारे में भी पता ही नहीं है। जैसे मैं बेचने लग गया तो लोग पूछते हैं कि ये क्या चीज़ बेच रहे हो जो नहीं पका है।
So I did not know what is momo. I got introduced to a concept of momos here, right? This is what a momo to me is.
और अच्छा भगवान ने देखो, इंसान बोलते हैं ना नीयत साफ हो तो मंजिल आसान होती है, इनका वही हिसाब हमने खुद आंखों से देखा।
Dolma auntie used to be next to a incense, a shop store, like a clothing store, and really used to struggle, right? So she'll come in the evening for a couple of hours and then people will just come then. And then from there on, she has really flourished, right?
थोड़ा सा प्राउड फीलिंग होता है कि स्टार्ट किया, लेकिन कितने लोग रोटी खा रहे हैं इसके पीछे, बहुत लोग को रोटी मिल रहा है। जैसे आजकल हर गली में मोमो, हर गली में, और जहाँ भी देखो मोमो ही मोमो होते हैं। तो चलो ठीक है, ऊपर वाला अच्छा है तो सबका ही चल जाए।
आजको जति पनि राई माइलाको क्लिप्सहरू देखेँ, हुन त राई माइला धेरै किसिमका हुन्छ, कतिजना पढ्नुको लागि पनि राई माइला भएर जान्छ, तर आजको विशेष गरेको राई माइलाको क्लिप्समा हामीले प्राय जति अन्टरप्रेनर्सहरूलाई देख्न पायौँ है। हुन त सायद यो तपाईँको आफ्नै फिल्ड रहेर पनि होला, सायद यो कनेक्टेड पनि भएको। तपाईँको पर्सेप्सनमा चाहिँ यदि भोलिको दिनमा छुट्टै राई माइलादेखिको अलग्गै कुरा राखेँ मैले, हाम्रो समाजमा नै अन्टरप्रेनर्सहरू जन्म्यो भने चाहिँ के कतिको फरक ल्याउँछ होला जस्तो लाग्छ?
सबभन्दा ठुलो कुरा त मैले अघि पनि भने, दार्जिलिङ लेप्चा मोमो माथि कुरा गर्दै गर्दा उसले भन्छ मेरोमा अहिले 75 जना काम गर्ने स्टाफ्सहरू छ, मैले अन्याङबाट पनि लगेको छु, दार्जिलिङबाट पनि मेरोमा आएर मैले राम्रोसँग उनीहरूलाई बस्ने ठाउँ ठेगानादेखि लिएर राम्रोसँग
75।
पारिश्रमिक दिएर मैले त्यहाँ राखेर मानिसलाई सेटिस्फाई। अहिले म कालिम्पोङमा एउटा विशेष कामले आएको छु, तथापि मेरो यसरी चल्दैछ भनेर उसले आफ्नो मोबाइलबाट देखाइराखेको थियो। अनि त्यसो गर्दा 75 जनाले त्यो ठाउँमा गएर स्टाफ राखेर काम गर्नु, म्यानेजरहरू राख्नु, अनि तिनीहरू अलग अलग आउटलेट राख्नु। त्यसरी नै डोल्मा आन्टी मोमो दार्जिलिङ कि हुन् पनि उनीहरूले जुन प्रकारको मोमो बेचिराखेको छ, अब त्यो प्रकारले उसलाई कतिजनाको स्टाफको रिक्वायरमेन्ट होला। यसरी हामी के बुझ्छ भन्दा ऊद्वारा उसको मात्रै चुला जलेको छैन। मुख्य कुरा चाहिँ हाम्रो मान्छेहरू राई माइला भएर बाहिर गए, पलायन भए, एउटा ठाउँमा छ, तर पनि ऊदेखि अरू कतिवटा परिवार पनि अन्डर the के अरे उसको इन्टरप्रेनरसिपमा चाहिँ मुनि बसेर भात खाँदैछ, परिवार चलाउँदैछ।
एकदम।
यो सबैभन्दा ठुलो कुरो चाहिँ इन्टरप्रेनरहरूले अर्थात् राई माइलाहरू यस ठाउँबाट गएर हाम्राहरूको एउटा सङ्कुचित विचारधारामा चाहिँ हाम्रोहरू भाँडा मोल्नु गएको, अर्काको अन्डरमा मात्रै काम गर्नु गएको होइन। हुनसक्छ दुःखले अर्काको अन्डरमै काम गर्नु गएको, तर ऊ दक्ष बने, स्किल बने। अघि के अरे लमुले पनि भने उनीहरू त्यहाँ गएर अर्काको अन्डरमा सिके, तर फर्केर आएर तिनी मालिक बनी। त्यसरी नै डोल्मा आन्टी पनि एक दिन अरू ठाउँमा अर्काको अन्डरमा गयो होला, काम गरी, अनि अहिले उसले व्यवसायको साम्राज्य गरे। अहिले उसको अन्डरमा सेभरल स्टाफ्सहरूले एउटा विभिन्न ठाउँमा काम गरिराखेको छ, व्यवसाय गरिरहेको छ। जुन प्रकारले मोमो बेच्दैछ कालिम्पोङको बिहिबारहरूमा त त्यतिको मोमो त डल्लै कालिम्पोङ बजारले बेच्छ बेच्दैन, सायद उसले एक दिनमा त्यत्रो मोमो बिक्री गर्छ होला, त्यत्रो मोमो बनाउनु पर्छ। उसको कति ठुलो क्यापेसिटी डेभलप भएको छ। त्यसले गर्दा के हुन्छ भन्दाखेरि हामी कुवाको ब्याङ्क झैँ एक ठाउँमा बसेर नै सुरक्षित छौँ भनेर सोच्नुभन्दा कहिलेकाहीँ स्किलको निम्ति बाहिर जानुपर्छ भने त्यो दममा जाउँ, त्यो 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 के अरे एम्बिसन, त्यो सङ्कल्प लिएर जाउँ जसले त्यस ठाउँमा गएर पनि एउटा पहिचान बनोस्। या गएर हामी कहाँ हरायौँ त? पाखा गएर त हामी हराएनौँ। उसले राख्दाखेरि उसले गाउँको माया गर्यो, उसको जातको माया गर्यो। एउटाले गएर दार्जिलिङ लेप्चा मोमो भनेर सायद कालिम्पोङ डिस्ट्रिक्ट नबनिँदै तिनी गएको थियो, त्यो ठाउँमा गएर उसले दार्जिलिङको पनि रिप्रेजेन्टेटिभ गर्यो, के अरे आइडेन्टिटी क्रिएट गरेको, ऊ दार्जिलिङबाट आएको हो अनि ऊ लेप्चा कम्युनिटीबाट बिलोङ गर्छ भन्ने देखाउँदा उसले क्षेत्रको पनि जातिको पनि प्रतिनिधित्व गर्यो, उसको उपस्थितिले, उसको काम गराइले।
आइडेन्टिटी क्रिएट गर्यो।
यसरी हाम्रो जातिहरू एकै ठाउँमा बसेर मात्रै जातीयता कायम हुन्छ भने सङ्कुचित विचारधाराबाट माटी उठ्नुपर्छ। जसरी मरवारीहरू डल्लै पृथ्वीमा फैले, बिहारीहरू डल्लै पृथ्वीमा फैले, अनि उनीहरूले आफ्नो प्रकारले आफ्नो जातिलाई विभिन्न ठाउँहरूमा प्रतिनिधित्व गर्यो भने हाम्रो जातिले अब यो सिक्न थालेको छ। यो क्रममा सङ्कुचित विचारधाराले भाँडा मोल्नु गएको यहाँ नोकरी नपाएर भन्ने होइन, स्किल सिक्न पनि गइरहेछ। उनीहरूलाई हतोत्साही नबनाऊ कि यहाँबाट गएकाहरू चाहिँ दुःख मात्रै पाइरहेको छ भन्ने होइन, इन्करेज पनि गरौँ। अनि लमुले जस्तै फर्केर आएर जसरी जेन गोर्खास्करले पनि भने हामी जाउँ न, तर सधैँ चाहिँ नजाउँ, एक दिन फर्केर आएर यहाँ पनि त्यसको व्यवसायको सुरुवात गरौँ भन्ने उनीहरूको सोच छ। यो कायम राख्यो भने निश्चय नै हामी जुन जति दक्षता राखेर यहाँ बसिरहेको छ त्योभन्दा बढी दक्षता राखेर एक दिन हाम्रो मानिसहरू फर्किनेछ। यस ठाउँमा जतिले व्यवसाय गरिरहेको छ, एक दुईवटा उदाहरण भन्छु। पहिला पहिला हाम्रोहरूले व्यवसाय गर्दैन थियो, हार्डवेयर भन्ने मारवाडीले मात्रै, बिहारीले गर्ने मात्रै व्यवसायहरू थियो। कालिम्पोङमा यस्तो हार्डवेयरहरू खोले, अहिले 10वटा मारवाडी जातिले गर्ने हार्डवेयरहरू, एउटा हार्डवेयर, एउटा उदाहरण दिन्छु, नाम लिनु ठिक भयो होइन, कालिम्पोङको ड्रुक हार्डवेयर एउटा यस्तो हार्डवेयर हो जसले हार्डवेयर गर्ने चाहिँ अरू जातले पनि गर्नु सक्छ अनि यत्रो पाराले गर्नु सक्छ भनेर 10वटा अरू जातले गर्दै गरेको हार्डवेयरभन्दा बढी एउटा हार्डवेयरको बिजनेसको साम्राज्य फैलाउन सक्यो। यो सम्भावनाहरू यहाँ पनि छ अनि गएर दक्षता लिएर आउनुपर्छ भन्ने हो। र हाम्रो मानिसहरू त्यहाँ गएर खालि हाम्रो कमजोरीलाई, गरिबीलाई मात्रै पस्केका छैन, तर हाम्रो आइडेन्टिटीमाथि पनि काम गरेछ। यही इन्टरप्रेनरसिपले र राईमाइलहरूले दिएको एउटा गर्वबोध गर्ने विषयहरू हो भन्ने चाहिँ मलाई लाग्छ। अनि तिमीले के फरक पार्छ इन्टरप्रेनरसिपले भन्ने कुरा, इन्टरप्रेनरसिपले अघि नै भने छोटोमा सानोमा कि म आफै पनि एउटा इन्टरप्रेनर हो, म आफै पनि व्यवसाय गर्छु, कोही कन्ट्र्याक्ट गर्छु, कोही प्राइभेट व्यवसायहरू गर्छु, कतिवटा ठाउँमा इन्डस्ट्रीहरू लगाएको छु। त्यसले गर्दा के छ भन्दाखेरि कमसेकम 100 जनाको आसपास मसँग आबद्ध छ, जो सायद मैले त्यो व्यापार नगरेको भए उनीहरू यहाँ बस्थे कि बस्दैन थियो, अनि यहाँ बसे तापनि त्यो जीवन जो उनीहरू मसँग भएर जिरहेको त्यो जीवनको सम्भावना हुन्थ्यो कि हुँदैन थियो, एउटा प्रश्न उठ्छ। त्यसरी नै इन्टरप्रेनरले समाजमा आफू मात्रै होइन, तर आफ्नो क्षमताको प्रशासनिक अम्ब्रेला मुनि समाजका भोकाहरूलाई पनि खुवाएको छ, पिलाएको छ। अनि त्यसले गर्दाखेरि म चाहन्छु जबसम्म त्यो जाति एउटा व्यवसायीको साम्राज्य गर्ने शक्तिले सम्पन्न हुँदैन, केवल सरकारी नोकरीको पछि मात्रै लागेर चाहिँ हाम्रो मानिसहरूलाई स्वनिर्भर अर्थात् जागिरविहीन बनाउनु सिवाय यो समाज अझै उँभो उठ्दैन भन्ने मलाई लाग्छ। त्यो कारणले गर्दा मेरो स्पष्ट कुरा चाहिँ के हो भन्दाखेरि हामी व्यवसायमा अगाडि बढ्नुपर्छ। हाम्रो जाति जबसम्म व्यवसाय गर्दैन, आज अमेरिकाले भनिरहेको छ म ट्रेडको कुरा दिएर एउटा थ्रेट गर्छ, कुनै ठाउँमा गएर बम पड्काएको छैन, उसले भन्छ ट्रेडमाथि तिमीहरूलाई म डिस्टर्ब गर्छु।
तर इन्टरप्रेनर र बिजनेस त दुईवटा डिफ्रेन्ट डिफ्रेन्ट टर्म भइहाल्यो नि है। किनभने बिजनेसमा तपाईँले जुन चाहिँ यो कुरा राख्नुभयो यो मोस्टली रिलेटेड टु बिजनेस है, र जस्तो प्रकारको तपाईँको साम्राज्य नै भनौँ न है। बट एन्टरप्रेनरले चाहिँ के पनि दर्शाउँछ भन्दाखेरि चाहिँ क्रिएटिभिटी, क्रिएसन पनि दर्शाउँछ नि त। त्यो क्षेत्रमा चाहिँ कतिको चाहिँ हाम्रो समाजमा फरक पार्ला भन्ने नि मेरो प्रश्न।
इन्टरप्रेनर भनेको यस्तो हो, मतलब अर्कालाई प्रेरणा दिने, बुझ्नु।
हजुर
इन्टरप्रेनर बिस्तारै जब इस्टाब्लिस हुँदै जान्छ ऊ दह्रो बिजनेसम्यानमै परिणत हुन्छ आफ्नो, बुझेन।
हजुर हजुर,
आफ्नो गएर एक दिन गएर ऊ एउटा ठुलो व्यवसायको साम्राज्य खडा गर्नु नै ऊ उठेको हुन्छ। यो कारणले गर्दाखेरि मैले भने अहिले व्यवसायले नै संसारको राजनीतिदेखि र अरू अरू क्षेत्रमा कन्ट्रोल जमाएको छ भने
साथसाथै आविष्कार पनि एन्टरप्रेनरले नै गर्छ नि त।
इन्टरप्रेनरले नै गर्छ। त्यो कारणले मैले के भनिराखेको छु भन्दाखेरि हाम्रो जाति त्यति बेला मात्रै सम्पन्न र शक्तिशाली हुन्छ जति बेला हामी इन्टरप्रेनरसिपबाट माथि उभिएर एउटा सक्सेसफुल बिजनेसम्यान हुँदैन, तबसम्म हाम्रो जातिले अरू जातिमाथि कन्ट्रोल गर्नु सक्दैन। आज अमेरिकाले एउटै कुरा गर्छ, तिमीहरूलाई रोक नत्र भने तिमीहरूसँग ट्रेडको कारोबार राम्रो हुँदैन भने भरमा एटोमिक पावरले सम्पन्न देशहरूले लडाइँ गर्दैन, पछाडि हात पान्छ भने एउटा व्यापारको तागत कत्रो छ, एउटा व्यापारको तागत कत्रो छ भन्ने कुरा यहाँ दर्शाउँछ। अनि त्यो देश मात्रैले अरू देशलाई कन्ट्रोल गर्दछ, ऊ आफ्नो व्यावसायिक क्षेत्रमा कतिको स्थापित छ।
यो सबभन्दा ठुलो कुरा हो। त्यो कारणले यहाँ इन्टरप्रेनरसिपबाट उब्जिएका कुराहरूबाट इन्टरप्रेनरसिप भनेको इनोभेसन नै मान्नुपर्छ।
हजुर हजुर
अनि इनोभेसनले के गर्छ, हामी व्यापारको ओर आकर्षित गर्छ। अन्त व्यापारी भएर जब हामी ठुलो हुन्छौँ, ठुलो बिजनेस हुन्छौँ, निश्चय नै आफ्नो जातिलाई त हामी दिएकै हुन्छौँ। म सानो व्यापारी भएर सानो इन्टरप्रेनरसिपबाट जब ठुलो व्यापारी हुन सकेँ, म समाजलाई मैले अघि भने कि धेरैलाई इम्प्लोइमेन्ट दिनु सकेँ। त्यसरी नै म जस्ता कैयौँ छ, तर हाम्रो समाजले यही कुरालाई अनदेखा गरिराखेको छ।
हजुर, म त्यही पोइन्टमा आउँदै थिएँ। जति यो कुरा भए तापनि हाम्रो समाजमा स्पेसिफिकली जुन लेभलको इम्पोर्टेन्स हामी गभर्मेन्ट जबलाई दिन्छौँ है, गभर्मेन्ट जबहरूलाई दिन्छौँ, त्यही इक्वली हामी अन्टरप्रेनर जर्नीलाई दिन्छौँ जस्तो लाग्छ कि
नो, हाम्रो जातिले अहिलेसम्म दिएको छैन, हाम्रो जातिले त्यसो दिएको छैन।
त्योमा फरक छ है?
त्यही कारणले बिजनेस गर्दा चाहिँ सोसियली एउटा सम्मानको दृष्टिकोणले उसलाई नदेखेको र त्यो सम्मान र त्यो जस्टिस नदिएको कारणले गर्दा बिजनेस गरे तापनि ऊ लो प्रोफाइलको जीवन जिराखेको जस्तो अनुभव गर्छ। अनि त्यो कारणले गर्दाखेरि बिजनेस चाहिँ मानिसहरूको विशेष जोसिने एउटा विषय बनिराखेको छैन खासै चाहिँ।
रिकग्नाइजेसन छैन,
हामीले मानिलियो एउटा आइएसको इक्जाम पास गर्यो, युपिएससी क्र्याक गऱ्यो भने, डब्लुबिसिएस क्र्याक गऱ्यो भने, डक्टरको इक्जाम पास गऱ्यो भने समाजमै ऊ त्यो व्यक्ति सम्मानित हो।
रिकग्नाइज हुन्छ।
यो होइन कि त्यस्तो बनिनु हुँदैन भन्ने चाहिँ होइन। तथापि मेरो भन्न कुरा चाहिँ के हो भन्दाखेरि एक डक्टर बनेर यहीँ ठाउँमा बस्छ बस्दैन, ऊ अर्को ठाउँमा जान्छ, अरू जातिलाई सर्भ गर्नु सक्छ। एउटा आइएस यहाँबाट बनिसकेपछि हुनसक्छ बिहारमा गएर ऊ डिएम बन्ला, एडिएम बन्ला, डिएम बन्ला, मेबी चिफ सेक्रेटरीसम्म पनि जाला अरे। डब्लुबिसीहरू गएर कता अरू अरू डिस्ट्रिक्टमा सर्भ गर्ला अरे, सायद रिटायर हुँदा हुँदा हुने बेलामा कालिम्पोङ र दार्जिलिङसम्म आएर रिटायर होला अरे। त्यो एउटा ठाउँमा छ। तर उनीहरूलाई जुन चाहिँ सम्मान दिँदैछ, हाम्रो मानिसहरूले यस्तो पाराले कुद्ने चाहँदैछ कि त्यो 100 जना कुद्दा खालि 2 जना मात्रै फर्स्ट र सेकेन्डलाई मात्रै ट्रफी दिने कुरामा कम्पिटिसन गरिरहेको छ। खासै चाहिँ अहिलेसम्म संसारकै सुरुवातदेखि भनौँ न, भारत अर्थात् स्वाधीन भएदेखि यता यतिको लामो वर्षहरू बिताइसक्दाखेरि हाम्रो जातिले आइएस चाहिँ कतिजनाले पास गर्यो, एउटा प्रश्न त उठ्छ होइन। हाम्रो एट्र्याक्सन त सबैको आइएस आइपिएसमाथि छ है, युपिएससी क्र्याक गर्नुमाथि छ है, त्यसमा कुनै छैन। That is good, एकदमै राम्रो हो, त्यसमा डिस्करेज भन्ने कुरै होइन। तर यस्तो कोसिस छ हरेक नानीहरूलाई त्यहाँ एट्र्याक्ट गरेको छ, तर त्यसको रिजल्टले जातिलाई समाजलाई के दियो भन्दाखेरि चाहिँ अहिलेसम्म सायद यतिका लामो स्वाधीन भारतभित्र आइएस बन्ने हाम्रो गोर्खाहरू सायद 20 जना जस्तो होला या 30 जना म्याक्सिमम् होला, म पुरा थाहा छैन, 30 जना एचिभमेन्ट गरेको 30 जनाले खासै रूपमा गोर्खा जातिलाई कति ठुलो दियो भन्ने कुरामा हामीले यति नै बुझ्न सक्छ, जोस दिएको छ, पढ्नुपर्छ भन्ने उनीहरूले पाएको मान इज्जत र सोसियल स्ट्याटसले त्यो जोस चाहिँ भरेको छ। तर उसँगै कुद्नेहरू सायद डिप्रेस भयो होला, फ्रस्ट्रेसनमा पऱ्यो होला, यो त छ नि त। यो कारणले गर्दा तर व्यवसाय यस्तो क्षेत्र हो, इन्टरप्रेनरसिप यस्तो क्षेत्र हो, तिमी कुद 1000 कुद, सबै कुदिबस्यो भने नि सबैभन्दा फर्स्ट उनीहरूले सायद करोडपतिको तकमाले होला जीवनमा, सेकेन्ड उनीहरूले पनि 58 लाखपतिको त पक्कैले होला, थर्ड फोर्थ फिफ्थ हुने क्याटेगोरी वाइज आउँदा एउटा मान्छे 25-30 लाखपति त पक्कै भयो होला नि त। ट्रफी सबैको निम्ति लेखिनु सक्ने इन्टरप्रेनरसिप हो, व्यवसाय हो भन्ने मलाई लाग्छ। त्यो कारणले गर्दाखेरि हामी यस्तो जबरजस्ती पनि नकुदौँ, यस्तो जबरजस्ती पनि नकुदौँ, भोलि ऊ हुँदा म नहुँदा डिप्रेसन फ्रस्ट्रेसनको शिकार पनि नहोस्। त्यो कारणले म भन्न चाहन्छु व्यवसायलाई र इन्टरप्रेनरसिपलाई म यति नै भन्न चाहन्छु कि हामी यो जातिले जबसम्म व्यापार गर्न सिक्दैन, यो जातिले जबसम्म व्यवसायमाथि गएर टेक्निकल कुराहरू जान्दैन, ट्याक्स र बिजनेसमाथि राखिने कानुनहरू बुझ्दैन, तबसम्म हाम्रो जातिले कहिले पनि उन्नति गर्छ भन्ने मलाई लाग्दैन। त्यो एउटा विशेष कारण छ जसले गर्दा चाहिँ हाम्रो जाति एक दिन अरू जातिभन्दा अलग देखिनु भन्ने हाम्रो इन्टरप्रेनरसिपबाट नै अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो देखाइ छ।
भनेपछि तपाईँको विचारमा इन्टरप्रेनर वेबले चाहिँ पहाडलाई छुट्टै आइडेन्टिटी एउटा दिलाउन सक्छ भन्ने
एकदमै पहाडलाई हरेक जातिलाई दिन्छ त्यो कुरा। ओके ल दिप्ती, सायद यस राई माइलाको अन्तिम क्षणमा छौँ र सम्पूर्णलाई म धन्यवाद दिन्छु। अनि तिमीलाई पनि यसरी मसँग कोर्स गरिरहँदाखेरि तिमीले धेरै अनुभवहरू गर्यौ होला। तिमी आफै पनि एउटा यङ अनि अनइम्प्लोइड हुँदाहुँदै पनि धेरै कुराहरू सायद त्यो मौकामा तिमीले पनि जानिराखेको छौ र हामी यसरी नै जीवन अगाडि बढ्नुपर्छ भन्ने प्रोत्साहन पनि गर्छु अनि धेरै उन्नति गर्छौ भन्ने म आफैलाई पनि त्यो आत्मविश्वास छ। अनि विशेष सम्पूर्णलाई हामीले विभिन्न कुराहरूमा बात गरिरहँदा राई माइला शीर्षकमाथि हामीले भनेका त्रिकोणीय कुराहरूलाई विशेष ध्यान दिने प्रयास गरौँ कि हामीले भन्यौँ राई माइला गाउँबाट जानै हुँदैन भन्ने पनि होइन, राई माइला गए तापनि त्यसको सकारात्मक पक्ष के छ त्यसलाई अध्ययन गर्नुपर्छ। अनि राई माइला गएर अल्पी हालेर संसारमा विलुप्त हुने होइन, फर्केर आएर लमु जस्तो एउटा समाजलाई नै उदाहरण दिने पनि बन्नुपर्छ भन्ने हो। अनि राई माइला हाम्रै जाति मात्रै छैन, बाबुलाई पनि हामीले हेऱ्यौँ, बाबु जस्तो धेरै धेरै बिहारी अरू दाजुभाइहरू छ जसले यस ठाउँमा आएर हामीभन्दा एउटा सम्पन्न जीवन उस जमानाको राई माइला, उसको बाजे बोजूको समयमा आएको राई माइलाले यो ठाउँमा हामीभन्दा सम्पन्न जीवनहरू, दक्ष जीवनहरू र समृद्धशाली जीवनहरू उनीहरूले पनि जिएको छ। यही कुरा र विशेष हामीले त्यसरी हेऱ्यौँ राई माइलाहरू। अनि त्यसरी नै यहीँ बसेका राई माइलाहरू पनि त्यसो दुखी छैन, उसकोमा नोकरी नहुँदा, पैसा नहुँदा पनि 200 रुपियाँको ठेला गाडीलाई रेन्टमा लिएर उसले आफ्नो एउटा घरसम्म बनाउनु र महँगो ठाउँमा 10 डिसमलसम्मको जमिन किन्नु र आफ्नो पैतृक धनलाई यथावत बस्तीमा बचाएर राख्नुसम्मको जीवन बिताउने क्रमहरू हाम्रो समाजमा हाम्रो मानिसहरूले जिराखेको छ। एउटै कुरा हो, अन्टरप्रेनरहरूलाई प्रोत्साहन गरौँ। हामी जहिले सुकै एउटा कोही सफल पार्टिकुलर विषयमा गीत गाइराखेको छ उसलाई खदारो लगाउनु, डान्स गरिरहेको छ उसलाई खदारो लगाउनु, एउटा आइएएस बन्नेछ उसलाई खदारो लगाउनु, तर ठुलो क्षेत्र जसले जातिलाई नै, क्षेत्रलाई नै अनि त्यो देशलाई नै सम्पन्न बनाउँछ, त्यो विशेष क्षेत्र, त्यो व्यवसायिक क्षेत्रलाई चाहिँ हामी अनदेखा गरिराखेको भन्ने बुझ्छौँ। र यो विषयमा पनि विशेष हाम्रो मानिसहरूलाई जागरुक गराएर एक दिन यो जाति सम्पन्न जाति, समृद्ध जाति, यो ठाउँ समृद्ध र सम्पन्न ठाउँ हुनेछ भन्ने कुरो ठुलो आशाको साथमा आजलाई भने म अनि दिप्ती तपाईँहरूबाट बिदा लिन चाहन्छौँ। Thank you.